हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ म चिराइतोको बिउ छर्दैछु। हिजो केलाएको थियौँ यो तल्लो पाखामा। चिराइतोको बिउलाई चाहिँ पहिले माटोमा घोल्ने अनि चाहिँ माटोसँग छर्ने। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। यो चाहिँ चिराइतोको दल हो, मसिनो हुन्छ दाना। यो जुम्राको लिखाभन्दा पनि एकदमै सानो हुन्छ। यो चाहिँ माटोसँग घोलेर चाहिँ छर्ने हो। माटो चाहिँ यो पल्लोपट्टिको ल्याउँ है, यता परकै। यहाँ पनि रहेछ यो सेतो सेतो माटो, यो हुन्छ कि हुँदैन? अर्को ल्याउनुपर्छ ल माटो त। यो राम्रो यतै पल्लोमा जानु पर्यो। माटो चाहिँ राम्रो छ। यो पोहोर खनेको कस्तो खै त। आमा कति साह्रो वेट रहेछ। ल यो बिउ पनि त अब हालिहालिनु यसपालि त केमा छ भने यसो खनाउनु। यस्तै मसिनो हुन्छ बिउ। यसलाई चाहिँ अब यसरी फेरि यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो होइन, फेरि यसो।
निस्किन्न ल। आमा हिँड त उडी आउँदैछ। ल। त्यो त फुल पसिगयो त। अर्को चाहिँ कता गयो? एउटा चाहिँ पस्यो। साह्रै नै पुग्यो। उसिन्नु पर्यो। कुखुरा पनि यहाँ आएर हगिदिएछ।
ल, यस्तो फिजेको यसको छाँदुवा पनि कुन चाहिँ के रहेछ?
पोखिन्छ है।
आलु खाउँ नमस्ते। आलु चाहिँ निकै राम्रो छ। आलु चाहिँ खानै पर्ने हो त। खाउँ न त आलु। मिठो छ आलु है।
मिठो छ।
आलु त यति ठुलो रहेछ।
भोटाङ्गे आलु भन्थ्यो यस्तो पहेँलो। हजुर,
सिकाएको सबै।
यो पहेँलोलाई भोटाङ्गे भन्थ्यो, भोटाङबाट लिएको अरे त्यो भुटानबाट। भुटानलाई भोटाङ भन्थ्यो बुढापाकाले। चैतको बिचमा तिमी त आएको सन्चै थिएन। हालिदिनु एकैवटा मात्रै अस्तिले गर्दाखेरि पुरानो कहाँ हुन्छ त बादीको गाउँ गाउँ एउटै राख्यो नि त पारी हेर्नु।
मकै लिएर